घर, गाडी लगायतका वस्तुहरू भाडामा लिनु सामान्य नै हो। यतिसम्म कि हामीले महिलाको गर्भ भाडामा लिएको पनि सुनेकै हौँ। तर श्रीमती नै भाडामा लिने र लगाउने भनेको सुन्दा अचम्म लाग्न सक्छ। भारतको मध्य प्रदेश स्थित एक गाउँमा श्रीमती भाडामा लिने दिने चलन छ। त्यहाँ श्रीमती हप्ता वा वर्षौंको लागि भाडामा लिन सकिन्छ। भाडामा लिनको लागि श्रीमतीको पक्ष र श्रीमान पक्षबीच सम्झौता हुने गर्छ। सम्झौता पत्रमा दुवै पक्षबीच हस्ताक्षर गरेर डिल पक्का गरिन्छ, त्यो पनि सरकारको आधिकारिक छापसहित। जसै सम्झौता अनुसारको समयावधि सकिन्छ, श्रीमती बनेकी महिला उनका वास्तविक श्रीमान वा बुबाको घरमा फर्किन्छिन्। यसैगरी उनी फेरि अर्को व्यक्तिसँग भाडामा जान्छिन्। यदि समयावधि सकिएपछि पुरुषले उही श्रीमतीलाई निरन्तरता दिन चाहे सम्झौता अनुसार थप रकम तिरेर थप समयको लागि पनि राख्न सक्छन्। यसरी श्रीमती भाडामा लिने दिने प्रचलनबारे प्रहरी साथै स्थानीय प्रशासनलाई राम्रोसँग थाहा छ, तर पनि कुनै प्रकारको कानुनी कारवाही हुँदैन, किनकि यसको खिलाफमा कसैले पनि उजुरी नै दिँदैनन्। महिलाहरू उनका वास्तविक श्रीमान र बुबाबाट नै वस्तु सरह बेचिरहेका हुन्छन्।